नेताहरूको कार्य विभाजन टुङ्ग्याउन एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्दै संगठन विभागको प्रमुखका लागि नेताहरूको रस्साकस्सी। अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिने रुसको तयारी, तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित। र नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्दै दोस्रो खेलमा लुम्बिनी लायन्सले काठमाडौँ गोर्खासको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
पार्टी महाधिवेशन भएको 4 महिना बितिसक्दा समेत हुन नसकेको नेताहरूको कार्यविभाजन टुङ्ग्याउन एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आजबाट सुरु हुँदैछ। पार्टी विभागीय प्रमुख जनवर्गीय संगठन प्रदेश इन्चार्जमा समेत नेताहरूबीच सहमति जुट्न नसक्दा कार्यविभाजनमा ढिलाइ हुँदै आएको थियो। 2 दिनसम्म चल्ने स्थायी कमिटी बैठकबाट नेताहरूको कार्यविभाजन टुङ्ग्याउने तयारी भएको हो। महाधिवेशनबाट सुरु भएको एकीकृत समाजवादीको तरङ्ग अझै पनि साम्य हुन नसकेको हो। मुख्यतः संगठन विभागका प्रमुखका लागि नेताहरूबीच रस्साकसी देखिएको नेताहरूले बताएका छन्। संगठन विभाग प्रमुखमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल, वरिष्ठ नेता बेदुराम भूषालको दावी रहेको एक नेताले बताए। माथिल्लो कमिटीदेखि तल्लो तहसम्म नेताहरूको एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्न अध्यक्ष माधवकुमार नेपाल नेतृत्वको गठित कार्यदलको प्रयास समेत सफल हुन नसकेको नेताहरूको भनाइ छ। पार्टी उपाध्यक्ष गङ्गालाल तुलाधर नेताहरूबीच सहमतिको नियन्त्रणको प्रयास सफल हुन नसक्दा कार्यविभाजनमा ढिलाइ भएको बताउनुहुन्छ। जनवर्गीय संगठन प्रदेश इन्चार्जमा समेत नेताहरूबीच सहमतिको वातावरण बन्न नसकेको हो। यद्यपि स्थायी कमिटी बैठकमा सहमति जुट्ने विश्वास उपाध्यक्ष तुलाधरको छ। यसैबीच महाधिवेशनबाट 344 केन्द्रीय कमिटी अवैध रहेको भन्दै पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने माग अघि सार्दै यसअघि नेतृत्व समक्ष असन्तुष्टि जनाएका नेताहरूलाई समेत कार्यविभाजनमा समेट्ने तयारी भएको उपाध्यक्ष तुलाधरको भनाइ छ। बैठक आलोकनगर स्थित पार्टी कार्यालयमा बिहान 11 बजेबाट सुरु हुने सचिवालयले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक आज बस्दैछ। मुलुकको समग्र आर्थिक प्रणालीमा राजस्व सङ्कलनको अवस्था लगायत विषयमा छलफलका लागि समितिको बैठक बोलाइएको हो। समितिले छलफलका लागि उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई बैठकमा बोलाएको छ। मुलुकको समग्र आर्थिक प्रणालीमा राजस्व सङ्कलनको अवस्था र भन्सार कार्यालयले बेहोर्नु परेका नीतिगत एवं व्यवहारिक समस्या र समाधानका उपाय सम्बन्धमा बैठकमा छलफल हुने समितिले जनाएको छ। यस्तै समितिमा प्राप्त विधेयकमाथिको कारबाहीका लागि प्राथमिकता र कार्ययोजना सम्बन्धमा पनि छलफल हुने समितिले जानकारी दिएको हो। सिंहदरबार स्थित समितिको हलमा बस्ने बैठक बिहान 11 बजेका लागि बोलाइएको छ।
पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा निरन्तर चिसो बढिरहेको छ। चिसो बढ्ने क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रेकर्ड गरिएको मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। साथै तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र केही स्थानमा कुहिरो लागेको छ। बाक्लो हुस्सुका कारण तराईका अधिकांश विमानस्थलबाट हुने हवाई उडान समेत प्रभावित भएको छ। महाशाखाका अनुसार अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियस बीच रहनेछ। महाशाखाको नियमित मौसम बुलेटिन अनुसार अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको तथा कोशी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जनाइएको छ। राति कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भेगमा मौसम सफा रहनेछ।
सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुर अनुसन्धानका लागि वीरगञ्ज लगिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज पोखरा पुर्याउने तयारी छ। प्रहरी हिरासतमा राख्ने म्याद आज सकिने हुनाले आज पोखरा पुर्याउने तयारी भएको पर्सा प्रहरी प्रवक्ता किशोर लम्सालले बताउनुभयो। लामिछानेसँग हिजो 4 घण्टामै प्रहरी बयान सकिएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनका विषयमा लामिछानेसँग पर्सा सरकारी वकिलको कार्यालयमा बयान लिइएको हो। सरकारी वकिल कार्यालयका मुख्य न्यायाधिवक्ता भोलानाथ निरौलाका अनुसार लामिछानेलाई 54वटा प्रश्न गरिएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले कतिपय विषय स्वीकार गरेका थिए, तर ती के हुन् भन्ने खुलाइएको छैन।
नेपाल हिमालको देश भनेर विश्वमा चिनिने भए पनि सोको संरक्षण सम्वर्धन गर्नका लागि उचित पहल भएको पाइँदैन। नेपालको कुल भूभागको 15% हिमाली क्षेत्रले ओगटेको छ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा असर परिरहेको छ। सेता हिमालहरू काला पत्थरमा परिवर्तन हुँदै आएका छन्। भूकम्पका कारण पनि हिमालहरूको आधार हल्लिएको हुन सक्ने अनुमान गरिएका छन्। हिमाली क्षेत्रमा पाइने वन्यजन्तु तथा वनस्पतिहरूको पनि लोप हुँदै गएको छ। परम्परागत सोच र प्रवृत्तिले हिमाल जोगाउन नसकिएको जानकारहरू बताउँछन्। नवीनतम सोच, अन्वेषण र युवाहरूलाई सहभागी गराएर मात्र हिमाल जोगाउन सकिने नेपाल पर्वतारोहण सङ्घका प्रमुख कार्यकारी अधिकृत दिनेश सिन्धुचाराले बताउनुभयो। यसैबीच हिमालय क्षेत्रमा परेको असर न्यूनीकरणप्रति जनचेतना जगाउने उद्देश्यले आज अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ। पर्वतहरू दिगो भविष्यका लागि समाधान हुन्, नवप्रवर्तन, अनुकूलन, युवा र त्यसपछिका कदमहरू भन्ने नाराका साथ दिवस मनाइँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले अफगानिस्तानको तालिबानलाई मान्यता दिने तयारी गरेको छ। रुसको तल्लो सदन डुमाले तालिबानलाई आतंकवादी सङ्गठनको सूचीबाट हटाउने विधेयक पारित गरेसँगै सरकारको मान्यता पाउने भएको समाचार संस्था रोइटर्सले जनाएको छ। निर्वाचित सरकारलाई अपदस्थ गरी सन् 2021मा अफगानिस्तानको सत्ता हत्याएको तालिबानलाई हालसम्म कुनै पनि मुलुकले सरकारको मान्यता दिएको छैन। रुसले भने क्रमिक रूपमा अफगानिस्तानसँग सम्बन्ध विस्तारको पहल गर्दै आएको थियो। गत जुलाईमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अफगानिस्तानलाई आतंकवाद विरुद्धको लडाईँमा सहयोगीको रूपमा चित्रण गर्नुभएको थियो। रुसले अफगानिस्तानदेखि मध्यपूर्वसम्म सञ्जाल भएको इस्लामिक सैन्य समूहबाट सुरक्षा चुनौती बेहोर्दै आएको छ। यस्तै प्रमुख सहयोगी मुलुक सिरियाका राष्ट्रपति अपदस्थ भएसँगै इस्लामिक सैन्य समूहबाट थप जोखिम बढेको विश्लेषण भएका छन्। गत मार्चमा इस्लामिक सैन्य समूहको हमलाका कारण मस्को स्थित एक कन्सर्ट हलमा 145 जनाको मृत्यु भएको थियो। यसैबीच तालिबानले समेत अफगानिस्तानमा इस्लामिक सैन्य समूहलाई सखाप पार्ने जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बुल्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले जनकपुर बुल्सले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरेको छ भने सुदूरपश्चिम रोयल्स अहिले ब्याटिङमा उत्रेको छ। उसले यो समाचार तयार पार्दासम्म 3 ओभरको समाप्तिमा 18 रन बनाएर खेलिरहेको छ। उसले कुनै पनि विकेट गुमाएको अवस्था छैन। लिगमा अपराजित जनकपुर र सुदूरपश्चिम प्रतियोगिताका उपाधि दावेदार हुन्। यसैका 4 खेलमा जित हात पारेको जनकपुर आफ्नो अपराजित यात्रा कायम राख्ने लक्ष्यमा छ। सुदूरपश्चिम पनि जनकपुरको चुनौती पछ्याउँदै शीर्ष स्थानमा उक्लिने योजनामा हुनेछ। लिग तालिकाको शीर्ष 2 स्थानमा रहेको जनकपुर र सुदूरपश्चिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। आजको खेल जिते जनकपुर प्लेअफका लागि छनौट हुनेछ। उसले लिग चरणमा Biratnagar Kings, Karnali Yaks, Pokhara Avengers र लुम्बिनी लायन्सलाई पराजित गरेको थियो। यता सुदूरपश्चिम भने चौथो जितको लक्ष्यमा छ। लगातार 3 खेल जितेको सुदूरपश्चिम चौथो खेलमा भने चितवन राइनोसँग 33 रनले पराजित भएको थियो। आजको खेल जिते सुदूरपश्चिमको अन्तिम 4मा पुग्ने सम्भावना बलियो बन्नेछ। यसैका 4 खेल जित्दै 8 अङ्कका साथ जोडेको जनकपुर लिगको शीर्ष स्थानमा छ भने समान 4 खेलमध्ये 3मा जित र 1मा हार बेहोरेको सुदूरपश्चिम तालिकाको दोस्रो स्थानमा रहेको छ।
यसैबीच एनपिएलमा आज हुने दोस्रो खेलमा लुम्बिनी लायन्स र काठमाडौँ गोर्खास बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने लुम्बिनी र काठमाडौँ बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। दुवै टोली आज दोस्रो जितको लक्ष्यमा छन्। काठमाडौँ 3 खेलबाट 2 अङ्कका साथ तालिकाको छैटौं स्थानमा छ। त्यस्तै लुम्बिनी 5 खेलबाट समान 2 अङ्क भए पनि नेट रन रेटका आधारमा काठमाडौँभन्दा एक स्थान माथि पाँचौंमा छ। रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनीको प्लेअफ सम्भावनाको झिनो आशा बाँकी नै रहँदा करण केसी नेतृत्वको काठमाडौँलाई पनि जित्नुपर्ने दबाब छ। आजको खेलमा लुम्बिनी विजयी भएमा प्लेअफको आशा बाँकी नै रहनेछ भने काठमाडौँलाई धक्का लाग्नेछ।
साबिक विजेता रियल म्याड्रिडले युरोपेली च्याम्पियन्स लिग फुटबलमा एटलान्टालाई पराजित गरेको छ। जीबिस स्टेडियममा भएको पछिल्लो खेलमा रियल म्याड्रिडले घरेलु टोली एटलान्टालाई 3-2 गोलले हराएर आफ्नो स्थिति सुधारेको हो। उसका लागि परिचित खेलाडी केलियन एम्बापे, भिनिसियस जुनियर र जुड बेलिङगमले गोल गरे। रियल 6 खेलबाट 9 अङ्कसहित लिग तालिकाको 18औं स्थानमा उक्लिएको छ। एटलान्टा समान 9 खेलबाट 11 अङ्कका साथ तालिकाको 9 स्थानमा रहेको छ। यस्तै लिगको अर्को खेलमा समूह चरणको शीर्षमा रहेको लिभरपुलले जिरोनालाई 1-0 गोलले पराजित गर्यो। यो जितसँगै लिभरपुल अन्तिम 16मा लगभग प्रवेश गरेको छ। लिभरपुलको यो लगातार छैटौँ जित हो। जिरोनामा भएको खेलमा लिभरपुलका लागि मोहम्मद सलाहले पेनाल्टीबाट गरेको एक मात्र गोल निर्णायक बनेको हो। जिरोना भने पाँचौँ हारपछि प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको छ। अन्य खेलमा लेभरकुजनले इन्टर मिलानलाई 1-0, एस्टन भिल्लाले आरबी जिगलाई 3-2 र ब्रेस्ट PSV आइन्होभनलाई 1-0 गोलले हरायो। यस्तै क्लब ब्रुगले स्पोर्टिङ लिस्बनलाई 2-1, बायर्न म्युनिकले साख्तार डोनेस्कलाई 5-1 र पेरिस सेन्ट जर्मेन PSGले RB साल्सबर्गलाई 3-0ले पराजित गरेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। नेताहरूको कार्य विभाजन टुङ्ग्याउन एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्दै संगठन विभागको प्रमुखका लागि नेताहरूको रस्साकसी। अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिने रुसको तयारी, तालिबानलाई आतंकवादी संगठनको सूचीबाट हटाउने विधेयक पारित। र नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्दै दोस्रो खेलमा लुम्बिनी लायन्सले काठमाडौँ गोर्खाजको सामना गर्ने। हवस् त, यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी ल्याइसकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।